सो हेलो नमस्ते गाइस, तपाईँहरू सबैजनालाई स्वागत छ मेरो युट्युबको अर्को नयाँ भिडियोमा। अहिले चाहिँ म हेर्न सक्नुहुन्छ जङ्गलमा छु। यो हाम्रो झौरीको जङ्गल हो, चारैतिर जङ्गल मात्रै छ। म एक्लै छु, मसँग कोही पनि छैन। र आज चाहिँ मैले एउटा च्यालेन्ज गर्दैछु। आज दिनभरिमा चाहिँ मैले टक्क यहाँ यही खोलामा चाहिँ, मेरो पछाडि खोला छ, त्यो खोलामा चाहिँ एउटा बस्ने टाइपको टक्क झुपडी टाइपको बनाएर चाहिँ टक्क म आनन्दले खोलाको छेउमा चाहिँ बस्छु। भिडियो अन्तिमसम्म हेर्नु होला। अब चाहिँ मैले टक्क दाउरा साउरा काटेर चाहिँ टक्क यहाँ झुपडी बनाउनु पर्ने हुन्छ। मैले चाहिँ यहाँ चाहिँ बनाउने सोचिरहेको हो। यो उसमा यो यसको मुनिपट्टि चाहिँ बनाउने सोच्दैछु। यता चाहिँ यत्रो ठुलो खोलो छ, हेर्न सक्नुहुन्छ, खरे खोलो हो यो। अब यहाँ चाहिँ मैले टक्क एउटा झुपडी टाइपको बनाउँछु। मैले अलिकति चाहिँ सामानहरू पनि लिएर आएको छु घरबाट, यता हेर्न सक्नुहुन्छ। झोलाभित्र हल्का फुल्का चिया सिया चाहिँ पकाएर खान्छु म, टक्कै इन्जोय गर्छु, खोलामै बस्छु म। यो च्यालेन्ज गरेको मैले आज भिडियोमा। मसँग यहाँ एउटा हतियार पनि छ दाउरा साउरा काट्नको लागि, टक्क त्यहाँ सेल्टर बनाउनको लागि हतियार पनि छ। हजुरहरूलाई मजा आउनेवाला छ यो भिडियोमा, अन्तिमसम्म हेर्नु होला। हल्का चाहिँ साउन्ड चाहिँ डिस्टर्ब गर्यो होला यो खोलाको साउन्डले। यो चाहिँ एकदम ठुलो जङ्गल हो है, यहाँ चाहिँ बाघ र चितुवाहरूको चाहिँ एकदम रिस्क छ। त्यही पनि मैले भिडियोको लागि रिस्क लिएर एक्लै चाहिँ जङ्गलमा आएर भिडियो बनाउँदैछु। त्यही हुनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। चाहिँ मैले यहाँ चाहिँ अलि यस्तो यस्तो छ, यसलाई चाहिँ हल्का साइड लाउँछु अनि यसलाई चाहिँ सपोर्ट बनाएर चाहिँ मैले यसमाथि लट्ठीहरू हालेर चाहिँ गराउने कोसिस गर्छु है। पहिला यो चाहिँ फाल्नुपर्ने हुन्छ। फाइनली गाइज मैले चाहिँ झुपडी बनाइसकेको छु। फाइनली भर्खर कम्प्लिट भयो। तपाईँहरू हेर्ने मैले बनाएको झुपडी कस्तो भएछ भनेर। 3 2 1। मैले बनाएको झुपडी यस्तो भएछ। खासै राम्रो बनाउन जानिनँ मैले, यत्तिकै पातले छोपिदिएछु मात्र। यहाँभित्रबाट चाहिँ यस्तो छ है, अलिक घामले टल्केछ सबै। तर एकजना चाहिँ म चाहिँ मजाले अटाउँछु त्यहाँ, त्यही पनि एडजस्ट गर्छु म। सो गाइज म चाहिँ अब तपाईँहरूलाई यसको भित्र बसेर देखाइदिन्छु कस्तो फिल आउँछ यसभित्र बस्दाखेरि। तपाईँको टक्क यहाँ यसरी बस्नु अब आनन्द हुन्छ यहाँ, तर बस्न चाहिँ मजा आउँदो रहेछ गाइज। सो गाइज झुपडीभित्र बस्दा पनि मजा आयो ल जी होस्, अगाडि घाम परेर मात्र हो, नत्र त शीतलो हुन्छ। गाइज अब चाहिँ म एउटा चुल्हा बनाउँछु है, अनि त्यो चुल्हामा चाहिँ टक्क चिया पकाएर खान्छु। मैले चियाको लागि चिनी, चियापत्ती, दुध सब ल्याएको, पानी चाहिँ यहीँ खोलाकै गरे हुन्छ। अब एउटा चुल्हा बनाउँछु। मेरो दिउरी छ यहाँ हेर्न सक्नुहुन्छ। चिया पकाउनको लागि मैले टक्क यसरी यो कागजभित्र चाहिँ चिनी छ, चियापत्ती छ, गरुङ्गो छ, धेरै हालेर ल्याएको, दुध पनि छ। गाइज चुलो चाहिँ म यहाँ बनाउने विचार गर्दैछु। अलिक चिसो चिसो छ, तर यहाँ ढुङ्गा राखेर नत्र यहाँ चाहिँ बनाउँदा ठिक होला। यहाँ चाहिँ चुलो बनाउँछु म। यहाँ पानी छरछर छरछर आइरह। सो गाइज यहाँ चुलो चाहिँ रेडी भइसक्यो, अब आगो सल्काउँछु। त्यो आगो चाहिँ हल्का उडायो क्या हावाले, त्यही भएर अलि उता कुनामा भएको भाँडो चाहिँ अलि यता ल्याउनु पऱ्यो भने यतापट्टि पोखिने हो कि भन्ने डर। चिया चाहिँ मिठो होला जस्तो छ। गाइज अहिले चाहिँ म चिया पकाउँदैछु, मेरो पछाडि त्यहाँ चिया पाक्दैछ। भिडियो सुट गर्न एकदम गाह्रो हुँदो रहेछ यार, यस्तो खालको भिडियो त घरि उता लैजाऊ, घरि क्यामेरा उता लैजाऊ, घरि के गर घरि के गर गर्नु पर्दो रहेछ, गाह्रो रहेछ। तर अब के छ यहाँ चिया आया बाफ्रे धन्न मरेको यार यो कुनामा टेकेर। ल यहाँ चाहिँ चिया पाक्दैछ मेरो, अब दुध हालेको चिया। सो गाइज मैले चाहिँ गिलास पनि ल्याउन भुलेछु कि, घरबाट त हाले जस्तो लाग्थ्यो झोलामा, झोलामा छैन गिलास पनि। कसरी खाने हो त अब, त दिउरीमै खाएर नि भएन, एउटा जुगाड गर्छु म केही। अब यस्तै यस्तै खालको चाहिँ पातमा खानुपर्छ जस्तो छ, यस्तो यस्तो गरेर धोएर यसरी हाल्दै खाँदै गर्छु अब। सो गाइज मैले चाहिँ यस्तो बनाएँ है, गिलास अब थिएन ल्याउन भुलेर चाहिँ अब यसैमा हालेर खान्छु चिया। सो गाइज ल यसरी चाहिँ म चिया खाँदैछु टक्क। मिठो भयो चिया चाहिँ, अलिक समात्दा तातो तातो भयो, तर यसरी पनि चिया खान सकिँदो रहेछ है गाइज। कस्तो खसेको हो त नि यार, चुए हल्का हल्का, तर दामी मिठो भयो। पातमा पातको स्वाद आयो हल्का फुल्का, यो पात के को पात हो यसको स्वाद पनि आयो क्या हल्का हल्का। गाइज मैले चिया खाएको कप चाहिँ यहाँ पखालिँदैछ है। अलिकति चिया चाहिँ यसमा पनि छ दिउरीमा। अब पातबाट खाने रङ्ग पुरा गरियो, अब दिउरीकोबाटै खाइदिने हो। चियाको मजा त लिनु पऱ्यो नि त गाइज। वा चिया यस्तो दामी बनेको कि फेरि कडा बनेको चिया। अब यो दिउरीमा चाउचाउ पकाउँछु, पानी यही खोलाको पानी हाल्छु, चाउचाउ पकाएर चाउचाउ पनि खान्छु। चम्चा छैन फेरि, चम्चाको लागि चाहिँ केही जुगाड गरेर त्यो सेस्का सेस्काले खानु पर्ला। अब चाउचाउ पकाउँछु यसमा। आगो चाहिँ निभिसकेको रहेछ, मैले फेरि सानो सानो झिँजाहरू हालेको, यता पानी रेडी गरेको, अब चाउचाउ पकाएर खाने हो। गाइज यसको पानी घोप्टियो के पुरै यार, यहाँभरि भिजेको पुरै यार। यस्तो दाउरा तान्छु भन्दा झ्यास्स आयो क्या, फेरि सल्काउनु पऱ्यो आगो। अब।
सो गाइज यहाँ चाहिँ पाक्दैछ चाउचाउ। यो चाहिँ मैले बनाएको लट्ठी चम्चा भनौँ न, टक्क लगाएर अब एकछिन पकाउँछु अनि खान्छु चाउचाउ। गाइज यहाँ चाहिँ यस्तो दामी ताल, सङ्लो ताल छ, मुनिको ढुङ्गा छ त देखियो क्या, ठिक्कै पौडिन लायकको रहेछ चिसो पानीमा, सही छ। सो गाइज मैले घरबाट स्याउ पनि लिएर आएको थिएँ, रातो छ यो, टेस्ट गर्छु कस्तो छ है। गुलियो त डेन्जर गुलियो, अलि फ्यास्स परेको जस्तो रहेछ क्या, मिठो। सो गाइज चाउचाउ पनि पाकिसक्यो है, अब यसलाई चाहिँ खानुपर्ने हुन्छ। मसँग चम्चा छ, यो चम्चा छ, यसले खान्छ। अब फाइनली चाउचाउ पनि खाएर भ्याइसकेँ। हल्का नुन नलागे रहेछ तर ठिकै छ, मिठो भयो, भोक लागेको बेला मिठो भयो। अब चाहिँ चाउचाउ खाइसकेँ, अब हल्का यो पानीमा चाहिँ यसो मुखसुख धुने, खुट्टा सुट्टा धुने गर्छु, शीतल चिसो हुन्छ। त्यस पछाडि यो सब क्लियर गरेर अनि घर जानुपर्छ। सो गाइज अब चाहिँ मैले फेरि पनि चिया पकाएर खाँदैछु। दुध त सकियो तर चिया चिनी र चियापत्ती छ, अनि यता फेरि पानी बसालेको। चिया त छोड्न भयो भने त चिनी र चियापत्ती फाल्न त भएर चिया खाने हो, ट्याक्क एकछिन बस्ने हो अनि जाने हो। सो गाइज फाइनली मैले चाहिँ यो आगो सागो निभाइदिएँ। यो चाहिँ त्यो तातो ढुङ्गा तातो छ नि त, त्यो ढुङ्गाको चाहिँ धुवा उडेको हो, आगो चाहिँ छैन। अब यहाँ सब क्लियर भइसक्यो, म यहाँबाट जानुपर्ने हुन्छ टक्क लगाएर। ल यो सेल्टरलाई चाहिँ बाई बाई भन्छु, मैले आफै बनाएको सेल्टर हो। यदि यो भिडियोमा चाहिँ 1000 भ्युज आयो भने म रातभरि यहीँ बसिदिन्छु। अलि यसलाई अलि राम्रो बनाएर चाहिँ यसैमा बसिदिन्छु म रातभरि होल नाइट एक्लै। यो भिडियोमा 1000 लाइक आउनु पऱ्यो ल। सो गाइज अहिले चाहिँ म खोलाबाट चाहिँ पारी आइसकेँ जङ्गलतिर, अब घर जाँदैछु। अब आजको भिडियो यति नै हुन्छ। भिडियो अन्तिमसम्म हेर्नुभएको छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला र कस्तो लाग्यो हजुरहरूलाई मेरो आजको भिडियो कमेन्ट गर्नु होला र यस्तै अझै यस्तै यस्तै टाइपको खालको भिडियो चाहिन्छ भने चाहिँ कमेन्ट गर्नु होला। यति भन्दै यो ब्लग यहीँ एन्ड गर्न चाहन्छु। Thank you so much for watching. Bye bye guys.